जीटीए समस्या हो भन्छन् नि, भर्खरै मात्र हाम्रो सांसद राजु विष्टजीले भन्दै थिए 5 तारिकदेखि कि 4 तारिकदेखि, कहिलेदेखि, 5 तारिकदेखि होला जीटीए खारिज हुन्छ अरे। सांसद महोदयलाई म यहाँबाट सम्बोधन गर्न चाहन्छु र सांसद महोदयलाई म यहाँबाट उत्तर दिन चाहन्छु। यदि सांसद महोदयले सुन्दैछन् भने उहाँले ध्यान दिएर सुनुन्। यही सांसद महोदय हुन् जसले 2019मा आउँदाखेरि जीटीए को विरोध गरेर चाहिँ म अलग राज्य लिन्छु भनेर महाकाल बाबाको कसम खाएका थिए। खोइ आजको दिन उहाँ सांसद राजु विष्टको त्यो महाकाल बाबाको कसम र खोइ उहाँको उपलब्धि। सांसद राजु विष्टजीले जुन महाकाल बाबाको कसम खाएका थिए त्यसको उपलब्धि ल्याए भने गोर्खाले यो जीटीए को त कुरै गर्नु पर्दैन त। खोइ त हामी पर्खिरहेका छौँ अहिलेसम्म। समाधानको राजनीति गर्दैनन् उहाँले, केवल समस्या देखाउने राजनीति गर्छन्। अझै अर्को कुरा गरौँ, 2021 को जब चुनाव आएको थियो त्यति बेला पनि उहाँले भनेको थिए बङ्गालमा चाहिँ बीजेपीको शासन हुन्छ, बीजेपीको सरकार आउँछ अनि हामी यो गर्छौँ र त्यो गर्छौँ, हामी पिपिएस गर्छौँ भने। खोइ आजको दिन, आज 2026 भइसक्यो, उहाँको त्यो वाचा, उहाँको त्यो आश्वासन, उहाँको कुराहरू झुटो थियो भन्ने 2021मा पनि प्रमाणित भयो। 2022 को कुरा गरौँ, जब जीटीए को चुनाव हुँदै थियो त्यति बेला पनि हाम्रा सांसद राजु विष्टजीले भन्ने जीटीए त खारिज भइहाल्छ, जीटीए को निम्ति हामीले कोर्टमा केस गरेको छु भन्ने। कोर्टले के निर्णय गर्यो त? सांसद राजु विष्टजी उत्तर दिनु पर्यो। यदि कोर्टले जीटीएकै पक्षमा आजसम्म राय दिइरहेको छ भने जीटीए संवैधानिक हो अनि तपाईँ जस्तो व्यक्तिहरूले यसमा प्रश्न गर्ने कुनै अधिकार छैन। सांसद राजु विष्टजीले यो कोर्टको निर्णयलाई पनि सुनिराखुन्। त्यहाँबाट आयो 2024, 2024मा एमपी इलेक्सन जित्यो भने 4 जुनदेखि यो हुन्छ र त्यो हुन्छ भन्नुभयो। 4 जुनदेखि पनि जीटीए खारिज गर्छु, पुलिसको डन्डा मेरो हातमा आउँछ भनेका थिए सांसद राजु विष्टजीले। खोइ राजु विष्टजी के भयो? 4 जुनको तपाईँको त्यो वाचा पनि झुटो प्रमाणित भयो त। भर्खरै मात्रको कुरा गरौँ भने सिलगढीमा उहाँले भन्नुहुँदै थियो जीटीए त 2017मै खारिज भएको हो, फेरि त्यही व्यक्तिले भन्दैछन् जीटीए हामी 5 मईदेखि खारिज गर्छौँ भन्ने। यतिको बकमफुसे कुरा गरेर नै आज सांसद महोदयले चाहिँ आफ्नो गरिमामय पदको है सम्मान गर्नबाट हामीलाई त्यो सम्मान नै नराख्नको निम्ति चाहिँ उहाँले प्रोभोक गर्नुहुँदैछ। हामी सम्मान गर्थ्यौँ, एउटा एमपी भनेको हाम्रो निम्ति एउटा गरिमामय पद थियो, तर सांसद राजु विष्टलाई देखेपछि लाग्न थाल्यो एमपी भनेको चाहिँ यस्तो बकमफुसे कुरा गर्ने व्यक्ति पनि हुन सक्दो रहेछ भन्ने हामीले आज देखिरहेका छौँ। सांसद महोदयलाई आग्रह गर्न चाहन्छु, जुन कुराहरू तपाईँले राख्नुहुन्छ जनता समक्ष त्यो कुराहरूलाई पुरा गर्ने आँट गर्नुहोस्। यसरी जनतामा बकमफुसे कुराहरू गरेर अब जनताले पत्याउँदैन अनि त्यसको प्रमाण उहाँले देखिरहनु भएको छ। त्यसैले गर्दा अत्तालिएर होला हिजो आज उहाँले धेरै राजनीतिक उटपटाङ बयानहरू दिइरहनु भएको छ। सांसद राजु विष्टजीले हिजो आज हाम्रा जुन क्षेत्रीय राजनीतिक दल थिए त्यसको क्षेत्रीयता नै समाप्त गरिदिनु भयो। जीएनएलएफ तपाईँले देख्नुभयो होला, जीएनएलएफ पार्टीको अवस्था के भयो। जुन जीएनएलएफ पार्टीले चाहिँ 2019मा जति बेला गोजामुमो विस्थापित भएको थियो त्यति बेला उहाँलाई साथ दिएका थिए, त्यही जीएनएलएफ पार्टीको आज अस्तित्व समाप्त भयो। इसिआईको रेजिस्ट्रेसन खारिज भयो। हिजो आज गठबन्धनमा त जीएनएलएफको लागि एउटा उम्मेदवारसम्म दिएनन्। अनि त्यही एमएलए महोदय, जुन एमएलएले चाहिँ उहाँलाई दार्जिलिङबाट पटक पटक 5 वर्ष साथ दिनुभएको थियो, त्यो एमएलएलाई समेत उहाँले निकालिदिनु भयो। आजको दिन हेर्नुहोस् त बीजेपीको अलायन्समा को छ? गोजामुमो। गोजामुमोलाई पनि उहाँ आजको दिन हेर्नुहोस् त एउटा मात्र सिट, त्यो पनि भाजपाको सिम्बलमा उठ्नुपर्ने अरे। दार्जिलिङबाट गोजामुमोलाई एउटा सिट, त्यो पनि भाजपाबाट उठ्नुपर्ने। अब यसको गोजामुमोको पनि मलाई लाग्छ अब रेजिस्ट्रेसन खारिज हुने समय आएछ, किनभने बीजेपीले बिस्तारै बिस्तारै क्षेत्रीय राजनैतिक दलहरूलाई कसरी माच्दैछ भन्ने त्यो एउटा अर्को उदाहरण पनि हो। यसको साथसाथै भर्खरै मात्र एक दुईवटा राजनैतिक दलहरू अलिक सक्रिय हुँदै थिए। आइजिजेएफ राजनैतिक दल पनि भन्नु मिल्दैन, अहिलेसम्म उहाँले रेजिस्ट्रेसन गरिहाल्नु भएको छैन। त्यो राजनैतिक दललाई पनि उहाँले प्रयोग गर्नुभयो। हुन त आइजिजेएफले बीजेपीलाई प्रयोग गर्दैछ या बीजेपीले आइजिजेएफलाई प्रयोग गर्दैछ त्यो भन्नु अलिक गाह्रो छ, किनभने आइजिजेएफको यदि हामीले राजनीतिक चरित्र देख्यौँ भने 2021मा जति बेला जीएनएलएफको शासन थियो है, जीएनएलएफ एउटा ठुलो पार्टी थियो भनौँ न, सक्रिय पार्टी थियो, सक्षम पार्टी थियो, त्यति बेला उहाँ टुक्रेर निस्किनु भयो। जीएनएलएफलाई अलिकति कमजोर गराउने काम हाम्रा आइजिजेएफका राजनैतिक दलका नेतृत्वले गरे। त्यसपछि हेर्नुहोस्, तर उहाँले कुनै उद्देश्यविहीन केवल समस्या देखाएर राजनीति गरेका थिए। उहाँले अर्को एउटा पार्टी स्थापित गर्नुभयो, त्यसलाई पनि लामो चलाउन सक्नु भएन। त्यसपछि अहिले अर्को पार्टीमा उहाँ है गठन गर्नुभएको छ आइजिजेएफ नामले। तर त्यसले पनि के छ भने गोजामुमोले सायद एउटा राम्रो सिटको सेयरिङ गर्दै थियो होला, तर गोजामुमोलाई पनि साइड लगाएर कसरी हुन्छ हामी मिलेर काम गरौँ भनेर बीजेपीसँग उहाँले अलायन्स गर्नुहुँदैछ। त्यस्तो एउटा जुन परिस्थिति छ त्यसमा बीजेपीले त्यसै त क्षेत्रीय राजनैतिक दललाई माच्ने जुन एउटा उदाहरण छ, त्यही उदाहरणमाथि अझै एकजना व्यक्ति जसले चाहिँ आफ्नो स्वार्थको निम्ति केवल अनि केवल मात्र जीटीएलाई लान्छना लगाउने, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विभिन्न समयमा लान्छना लगाउने त्यस्ता कार्यहरू गरिरहेका छन्। त्यो राजनैतिक जुन उहाँको गराइ छ, त्यो राजनीतिक गराइले जनतालाई कहीँ पनि पुर्याउँदैन।
त्यसैले म जनसाधारण समक्ष रिक्वेस्ट गर्न चाहन्छु, अब एउटा रिक्वेस्ट गर्न चाहेँ, हाम्रा यस क्षेत्रबाट हाम्रा योग्य उम्मेदवार हुनुहुन्छ अमर लामा सर। अब अमर लामा सर किनभने तपाईँको यस क्षेत्र भनेको चिया बगानले घेरिएको समस्या हो नि। चिया बगानका मुद्दाहरू हेर्नु हो भने हाम्रो अमर लामा सर अधिवक्ता पनि हुनुहुन्छ अनि हाम्रो अमर लामा सरलाई लामो एउटा अनुभव पनि छ यस क्षेत्रमा कार्य गर्ने। जोइन्ट फोरमबाट उहाँले धेरै समयमा तपाईँहरूलाई नेतृत्व पनि दिनुभएको, जनताको समस्यालाई सम्बोधन पनि गर्नुभएको। अब यति भनेपछि धेरैले फेरि एउटा मुद्दा निकालिहाल्छ होला, चिया बगान है जिटिएमा पर्दैन भन्ने यस्ता बयान जुन चाहिँ उहाँको थियो, त्यसमा पनि म सम्बोधन गरेर के उत्तर दिन चाहन्छु भने विपक्षका ती राजनैतिक दलहरूलाई हेर्नुहोस्, उहाँले बयान दिएको बेला थियो बोनसको समय, अनि बोनस भनेको अलिकति पनि जस जसलाई चिया कमानको कानुन थाहा छ उहाँलाई यति त जानकारी हुनुपर्ने कि बोनसको समस्या चाहिँ मालिक पक्ष र ट्रेड युनियन पक्ष बसेर बैठक गर्ने विषय हो। नेगोसिएसन भनिन्छ नि, तपाईँले देख्नुहुन्छ श्रमिक भवनमा बारम्बार हुन्छ बैठकहरू। त्यो बैठकमा जुन निचोड आउँछ त्यो निचोडले पो बोनस डिसाइड गर्छ त, त्यो जिटिएले गर्ने विषय होइन। भोलिको दिनमा एमएलएले पनि डिसाइड गर्ने त्यो विषय होइन, एमपीले पनि गर्ने विषय होइन, प्रधानमन्त्रीले पनि गर्ने विषय होइन। चिया बगान त पर्छ नि क्षेत्रमा, तर कानुनले, बोनसको कानुनले के अधिकार दिएको छ भने मालिक पक्ष र श्रमिक पक्ष बसेर निर्णय गर्ने अधिकार दिएको छ। त्यही कुरा उहाँले राख्नुभएको, तर त्यो कुरालाई चाहिँ जसले पनि कुरा राख्दैछ मलाई लाग्छ राजनीतिक रूपले उहाँहरू अपरिपक्व हुनुहुन्छ अनि त्यसले गर्दा यस्ता उटपटाङ बयानबाजी दिएर आफ्नो राजनीतिक असक्षमतालाई चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु ती विपक्षका जति पनि राजनीतिक दलका व्यक्तित्वहरू छन् या सामाजिक अभियन्ताहरू भन्छन् आफैलाई, ती तथाकथित सामाजिक अभियन्ताहरूलाई कृपया अमर लामा सरको यो बयानलाई तपाईँले अघि राख्न अगाडि, यस विषयमा बोल्नुभन्दा अगाडि बोनसको नियम पढ्नुहोस् अनि अमर लामा सरको बयान कति बेला उहाँले दिनुभएको थियो त्यो बुझ्नुहोस् अनि तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ तपाईँ आफू कतिको यस विषयमा अनभिज्ञ हुनुहुँदो रहेछ, अज्ञान हुनुहुँदो रहेछ। धेरै कुराहरू तपाईँहरू समक्ष राखेँ अनि अन्तमा तपाईँहरू समक्ष एउटा रिक्वेस्ट गर्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट मैले अघि पनि भने, अन्तमा पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँको यस क्षेत्रबाट जिटिए प्रमुख हुनाले गर्दा विकासका धेरै कार्यहरू तपाईँको सुख दुःखमा तपाईँलाई कुनै पनि स्तरको समस्या होस् 5 मिनटको दूरीमा तपाईँले उहाँलाई भेटिरहनु भएको छ अनि उहाँकै निम्ति भए पनि हामीले तिनैवटा हाम्रो जति पनि एमएलए सिटमा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, स्पेसली हाम्रा अमर लामा सर जो एक योग्य एक दक्ष व्यक्ति हुनुहुन्छ जसले तपाईँ र हाम्रो समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ, उहाँलाई हामीले टर्च लाइटको चिन्हमा भारी मतले मतदान गरेर विजयी बनाऊँ।